विश्रामपछि स्वागत छ कार्यक्रममा। कार्यक्रम सिर्जनाका सुसेली हरेक हप्ताको शनिबार बेलुका 8 बजे प्रस्तुत हुने गर्दछ र यो कार्यक्रममा मकवानपुरमा रहेका साहित्यिक सङ्घ संस्थाहरूको विविध कार्यक्रमहरूको जानकारी, त्यस्तै सर्जकहरूसँग भलाकुसारी, उहाँहरूसँग संवाद र उहाँहरूकै रचना वाचनको क्रमलाई हामीले यो कार्यक्रममा जोड्ने गरेका छौँ। हामी आजको कार्यक्रम विशेष गरी नयाँ वर्षको सन्दर्भलाई लिएर बनाइरहेका छौँ र यही सन्दर्भमा विभिन्न कवि लेखकहरूसँग उहाँहरूको रचना वाचनको क्रमलाई हामीले जोडिराखेका छौँ। कै क्रममा अर्का एकजना कविलाई मैले जोड्न लागिराखेको छु। उहाँ हुनुहुन्छ निमेश निखिल। मूलत कवि पहिचानका साथ यिनी अगाडि छन्, तर लेखनका हरेक विधामा उत्तिकै सशक्तताका साथ प्रस्तुत हुने मकवानपुरका लेखक हुन्। पछिल्लो समय उमेरको नदी लामो कविता सङ्ग्रहका साथ बजारमा आएका यिनी राष्ट्रिय छापाहरूमा पनि उत्तिकै छाइरहेका छन्। यतिखेर निखिलकै एउटा कविता।
धन्यवाद कवि सुवास खनाललाई। सम्पूर्ण साहित्यकार, साहित्यप्रेमी, सम्पूर्ण महानुभावहरूमा नयाँ वर्ष 2071 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र यसै सन्दर्भमा नयाँ वर्ष शीर्षक एउटा कविता प्रस्तुत गर्न लागेको छु। कविताको शीर्षक नयाँ वर्ष। आँखाका चिसा सपनाहरूमा यसपटक पनि छैन प्रतिबिम्ब नयाँ वर्षको। आँखाका चिसा सपनाहरूमा यसपटक पनि छैन प्रतिबिम्ब नयाँ वर्षको। मनका धागो फुस्केर असरल्ल छन् विश्वासका दानाहरू। फरक छैन काकाकुल तिर्खाका संस्करणहरूमा। उही र उस्तै छ तन्नेरी छोराछोरीमा विदेश गमनको प्रतिस्पर्धा। इच्छाहरूलाई अराजक हुनुको अभियोगमा बन्दी खानामा कैद गरिएको छ। यस्तैमा एउटा अनन्य मित्रले भिसा लागेको खुसी पोतेर एसएमएस मार्फत पठाएको छ नयाँ वर्षको शुभकामना। हरेक साँझ रक्सी छोडेको खुसीमा रक्सी नै खाएर सेलिब्रेट गर्ने मेरो साथी जस्तै यसपालि आउला आउला अर्को वर्ष त। पर्खँदा पर्खँदै बगे धेरै वर्षहरू समय नदीमा। हरेकपल्ट फेरिन्छ भित्ताको क्यालेन्डर, फेरिन्न छातीको भित्तामा लागेको घाउ, फेरिन्छ पालुवा रुख बिरुवामा, फेरिन्न थुप्रै दाजुभाइहरूको आवरण, नफेरिन्छ अनेकौं भाउजू दिदीहरूको लाजको पहरेदार। र पनि सहरमा हराएको जनप्रतिनिधि चुनावको चर्चासँगै नमस्कारको भारी बोकेर गाउँ फर्के जस्तो किन आउँछ कथित नयाँ वर्ष हरेक साल? आँखाका चिसा सपनाहरूमा यसपटक पनि छैन प्रतिबिम्ब नयाँ वर्षको। धन्यवाद।
धन्यवाद निमेश निखिलज्यूलाई। मकवानपुरका कविहरूको रचना वाचन, विशेष गरी नयाँ वर्षको सन्दर्भलाई लिएर लेखिएको कविताहरूको वाचनको क्रममा म कवि साम्ब ढकालको कवितालाई यतिखेर जोड्न लागिराखेको छु। साम्ब ढकाल जटिल बिम्बका साथ कविता लेख्ने र कवितामा उज्यालोको आकांक्षी कवि हुन्। राष्ट्रिय पत्रपत्रिकामा उत्तिकै सबल रूपमा देखा पर्ने ढकाल अपडेट र संवेदनशील लाग्दछन्। मान्छे परिधिका कवितामा बढी रम्ने उनको यतिखेर वैशाख र नयाँ वर्षलाई विषय बनाइएको कविता प्रस्तुत गर्न खोजिएको।
धन्यवाद। मैले पढ्ने कविताको शीर्षक हो बस्तीमा अर्को वैशाख खोज्न हिँडेको। सबैभन्दा पहिला मैले यहाँको माटो टेकेँ, आकाशको विस्फारितमा आफूलाई विस्तीर्ण गराएँ, नदीको सुसाइमा उच्छ्वास लिएँ, जङ्गलसित मनज्ञ एकान्त मागेँ। सबैभन्दा पहिला मैले यहाँको माटो टेकेँ। हरेक ऋतुमा साटिने जीवनको व्यामोह मैले पनि साटिरहेँ, आकाङ्क्षाको भर्याङ चढिरहेँ चढिरहेँ, रहरका मञ्जरी मनभरि अटेस मटेस हुँदा नहुँदै लागेँ खुरुखुरु जिन्दगी नामको मरुकुच्चे भारी बोक्न। मसँग वैशाखको नवीन बिहान हातभरि थियो, पैतालामा यात्राको टुङ्गो देखाएर लागे जीवनको दुर्लङ्घ्य पहाड उक्लन। हिँडिरहेको बाटो अन्तै मोडिएछ, देखिएको आभामय क्षितिजको उज्यालो कतै हराएछ। किन मैले खोजेको आकाश अझै घुर्मैलो छ? किन इतिहास किन बलिएको यशोगान गाउन व्यस्त छ? हार्नेहरूको माटोमा कुनै सङ्घर्षको गीत रचिएन रचिएन। शासक अर्को शासित टाउको गर्न व्यस्त छ। माथि उक्लने भर्याङले दर्बिलो पाइला पर्खेको पर्खै छ। वैशाख नोस्टाल्जिक बोकेर अर्को वैशाख पर्खिरहेछ। आँसुको गाथा रित्याउनेको जमात, आँसुको गाथा रित्याउनेको जमात समयलाई रोक्ने भगीरथ यत्नमा व्यस्त छन्। कालो इतिहास बौरेर सहरमा वित्यास खनाइरहेको छ। समय लामो मौन धारणाबाट बिउतेकै रहेनछ। वैशाख समयको सदियौँको मौन धारणा बिथोल्न उसैको छेउमा अनसन जमाएर बसेको छ। वैशाखका संस्करण बजारमा मान्छेको अनुहार खोजिरहेछ। परिचय हराएकाहरूको बिगबिगी मच्चिएको बेला अनाहकमा नयाँ क्षितिज कल्पनालाई व्यर्थ ठान्नेहरूको माझमा उभिनुसँग आजित भएर वैशाखको नयाँ जाँगर पाइलामा घुसारेर हिँड्न लागेको छु। जहाँसम्म पुग्छु पुग्छु, अहिलेसम्मकै नवनीत वैशाख बोकेर ल्याउँछु। बाँड्छु बस्ती भरिभरि न्यानो घाम जस्तै पारेर। सबैभन्दा पहिला मैले यहाँको माटो टेकेँ, आकाशको विस्फारितमा आफूलाई विस्तीर्ण गराएँ, नदीको सुसाइमा उच्छ्वास लिएँ, जङ्गलसित मनज्ञ एकान्त मागेँ। धन्यवाद।
साम्ब ढकालज्यूको यो रचना वाचनपछि हामी फेरि दुईजना कविहरूको रचना वाचनलाई जोड्नेछौँ। त्यो जोड्नुभन्दा अगाडि केही क्षण विश्राम, विश्रामपछि पुनः उपस्थित हुनेछौँ।